सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 221 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट सोमबार पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4058 जनाको परीक्षणमा 221 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1519 जनाको PCR परीक्षण गर्दा 122 जना र 2539 जनाको एन्टिजेन परीक्षण गर्दा 79 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभर सक्रिय संक्रमित 2444 जना रहेको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2244 पुगेको छ। पछिल्लो 24 घण्टामा 206 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2312 जना होम आइसोलेसनमा रहेका छन् भने 132 जना संस्थागत आइसोलेसनमा र 38 जना आइसियुमा छन्। त्यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,996 पुगेको छ। जनकपुर धाम स्थित बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेर फाइल नियन्त्रणमा लिएको छ। शनिबार आयोगको कार्यालय बर्दिवासबाट खटेको टोलीले घुम्ती शौचालयको कागजातसहित करिब 3वटा योजनाको फाइल नियन्त्रणमा लिएको प्रमुख गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो। आयोगमा विभिन्न उजुरीहरू परेपछि कार्यालयबाट सो सम्बन्धी कागजातहरू माग गरेको उहाँले बताउनुभयो। आयोगको कार्यालय बर्दिवासले यसअघि बृहत्तरद्वारा जानकी मन्दिरमा भएको विद्युतीकरणमा व्यापक अनियमितता भएको भन्दै उजुरी परेपछि छापा हानेर सो सम्बन्धी कागजात नियन्त्रणमा लिएको थियो। डाक्टरको लापरवाहीले बालकको मृत्यु भएको भन्दै रौतहटको चन्द्रनिगाहपुरमा रहेको चन्द्रपुर अस्पताल प्रालीमा तोडफोड भएको छ। सोमबार बिहान करिब 5:30 बजेको समयमा चन्द्रपुर नगरपालिका वार्ड नम्बर 7 घर भएका रूपलाल माझीका 10 वर्षीय छोरा दिपेश माझीलाई सामान्य ज्वरो आएर उपचारका लागि अस्पतालमा ल्याएको आधा घण्टामै ज्यान गएपछि स्थानीय आक्रोशित भएका थिए। आक्रोशित स्थानीयले अस्पतालमा ढुङ्गा प्रहार गर्दा अस्पतालको सिसा फुटेको छ। अस्पतालका डाक्टर सुभाष चौधरीले डाक्टरको लापरवाहीका कारण नभएर बालकमा पहिलो नै इन्फेक्सन भएका कारण मृत्यु भएको बताउनुभयो। मृतक बालकको शव पोस्टमार्टमका लागि वीरगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। सर्लाहीमा 2 बजे राति जुवा खेल्ने 12 जना जुवारे पक्राउ परेका छन्। प्रहरीले आइतबार राति 2 बजे छापा हान्दा जुवा खेलिरहेको अवस्थामा 12 जनालाई 2.75 लाख रकमसहित पक्राउ गरिएको सर्लाही प्रहरीले जनाएको छ। हरिवन नगरपालिका 2 स्थित छाप्रोमा कौडी खेलिरहेको सूचनापछि प्रहरीले छापा हान्दा 12 जना पक्राउ परेको प्रहरी प्रवक्ता विजय यादवले जानकारी दिनुभयो। प्रहरीले जुवा खालबाट महोत्तरीको बर्दिवास नगरपालिका 8 का 29 वर्षीय हिरा बहादुर श्रेष्ठ, उडी नगरपालिका 3 का 2 का 38 वर्षीय हरिनारायण महतो, सर्लाहीको हरिवन 2 का 49 वर्षीय टीका प्रसाद घिम्रे, लालबन्दी नगरपालिका 1 का 34 वर्षीय चन्दा खाँ, हरिवन 2 का 30 वर्षीय भीम लामा, कडौना गाउँपालिका 2 का 54 वर्षीय चुन्नीलाल चौधरी पक्राउ परेका छन्। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहलाई काङ्ग्रेसले पार्टीबाट निलम्बन गरेको छ। स्थानीयता निर्वाचनमा अन्तर्घात गरेको भन्दै काङ्ग्रेस जिल्ला अनुशासन समितिले प्रतिनिधि सभा सदस्य सिंहलाई कारवाही गरेको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत काङ्ग्रेस जिल्ला सदस्य विकास ठाकुरले नेता सिंहलाई पार्टीबाट निलम्बन गरिएको जानकारी दिनुभयो। जिल्ला अनुशासन समितिले मध्य प्रदेश कार्य समितिलाई गत असार 4 गते नै सिंहमाथि कारवाही गरिएको पत्र पठाएको पाइएको छ। काङ्ग्रेस सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंहले नेता सिंहलाई अनुशासनको कारवाही अन्तर्गत निलम्बन गरिएको बताउनुभयो। हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रजात्राको तयारी तीव्र गतिमा भइरहेको छ। आउँदो बुधबार सुरु हुने यस पूर्वको लागि उक्त क्षेत्रमा रङ्गरोगनका कार्यहरू भइरहेको छ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको कुमारी घर, गद्दी बैठक, मठ मन्दिर लगायतमा साजसज्जाका कार्य भइरहेको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख रोशन मान शाक्यले जानकारी दिनुभयो। साथै इन्द्रजात्रामा कुमारी, भैरव र गणेशका रथ परिक्रमा हुने बाटोमा मर्मत कार्य भइरहेको जानकारी पनि दिनुभयो। भदौ 24 गते हुने मुख्य जात्राका लागि आवश्यक मर्मत सम्भारका काम भइरहेको इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यले जानकारी दिनुभयो। यो यात्रा भदौ 29 गते समापन हुन्छ। भाद्र 22 गते बिहान शुभसाइतमा इन्द्रध्वजा उठाएपछि विधिवत रूपमा सुरु हुने इन्द्रजात्रा 24 गते इन्द्रध्वजाका इन्द्र जात्राका दिनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख र विदेशी कूटनीतिज्ञ नियोगका अतिथि लगायतका उच्च पदाधिकारीहरू जात्रा अवलोकन गर्ने परम्परा रहिआएको छ। काठमाडौँ महानगरपालिकाले गोङ्गबु स्थित नयाँ बस पार्क क्षेत्र वरिपरि निर्माण गरिएको अवैध संरचना हटाउन सुरु गरेको छ। आइतबार कोटेश्वर क्षेत्रमा निर्माण गरिएको अवैध संरचना हटाएको महानगरले महानगरपालिका वार्ड नम्बर 26 मित्रनगरमा अवैध रूपमा निर्माण गरिएको संरचना हटाउन थालेको हो। वार्ड नम्बर 26 का वार्ड अध्यक्ष ख्यामराज तिवारीले जथाभावी फुटपाथ र पार्किङ मिचेर बनाइएको संरचना हटाउन काम सुरु गरेको जानकारी दिनुभयो। महानगरपालिकाले भूमिगत पार्किङ मिचेर बनाइएका दोहोरी साँझसम्म हटाएको छ। नयाँ बस पार्क स्थित मित्रनगर प्रवेशद्वारदेखि मपुहीसम्मको अवैध संरचना हटाउने उहाँको भनाइ छ। मित्रनगर विकास तथा टोल सुधार समितिका उपाध्यक्ष गङ्गा पन्तले सुन्दर मित्रनगर निर्माणका लागि महानगरले गरेको काम सराहनीय रहेको बताउनुभयो। मित्रनगर क्षेत्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि यस्तो कार्यले सहयोग पुग्ने उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले डोजर लगाएर अनधिकृत संरचना हटाएको दृश्य हेर्न स्थानीयको भिड लागेको थियो। नगर प्रहरी र नेपाल प्रहरीको टोलीले बल प्रयोग गरेर भिड हटाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय थल सेना अध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। शीतल निवासमा सोमबार आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले दर्जनी चिन्ह प्रदान गर्नुभएको हो। नेपाल र भारत बीच सन् 1951 देखि एक अर्का देशको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन छ। तात्कालीन भारतीय सेना अध्यक्ष जनरल केएम करियप्पाले नेपालमा आएर पहिलो पटक मानार्थ महारथीको सम्मान लिएका थिए। त्यस्तो सम्मान पाउने मनोज पाण्डे भारतका 19औं सेना प्रमुख हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलित समुदायमाथि हुने विभेद अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष नेपालले दलित समुदायमाथि चर्को विभेद भइरहेको बताउनुभयो। उहाँले दलित समुदायमाथि विभेदपूर्ण व्यवहार गर्नु गलत रहेको बताउनुभयो। उहाँले दलित समुदायमाथिको भेदभाव र अपमानपूर्ण व्यवहारको अन्त्य गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले दलित समुदायमाथि विभेद गर्नु नहुने भनी संविधान र कानुनमा लेखिएको भए पनि व्यवहारमा साकार हुन नसकेको बताउनुभयो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा छाउडी प्रथाको नाममा महिलालाई अपमानपूर्ण व्यवहार भइरहेको भन्दै उहाँले महिलाहरूलाई पनि हिंसाबाट मुक्त गराउनु पर्ने बताउनुभयो।
सुनिन्छ त्यहाँ छाउपडी प्रथाको नाउँमा घरमा बस्न दिइँदैन, दलितहरूलाई विभिन्न हिसाबले अपमानपूर्ण व्यवहार गरिन्छ। अनि नागरिकताकै बारेमा कुराको प्रसङ्गमा आयो, मान्छेले आफ्नो नाम लेख्न नपाउने र ती कस्ता प्रशासकहरू जसले त्यस्तो कुराहरूको बारेमा यो हुँदैन भन्न नसक्ने। त्यसो हुनाले हाम्रो सिङ्गो चिन्तन प्रणालीमा नै परिवर्तनको आवश्यकता छ। राज्य प्रणालीमा देखा परेका यी विकृतिहरू, विसङ्गत चिन्तनहरूको विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। हो, त्यो जुझ्ने कुरामा हाम्रो पार्टी अग्रपङ्क्तिमा उभिनेछ। तपाईँ हामी हाते मालो गर्दै यो सबै विभेदहरू, अपमानपूर्ण व्यवहारहरू यसलाई अन्त्य गर्नै पर्छ। महिलालाई पनि असमानता र विभेद र अझै महिला हिंसाको घटनाबाट पीडित हुनुपर्ने अवस्थाबाट मुक्त गर्नै पर्छ। त्यसै गरी गरिबी र अभावबाट पिल्सिएका समुदायलाई, अल्पसङ्ख्यक समुदायलाई, लोपोन्मुख जातिहरूलाई कसरी संरक्षण गर्नेहरूको यी सबै विषयमा पनि हाम्रो ध्यान जानै पर्छ। त्यसो हुनाले हामी के सोचिरहेका छौँ भने पार्टी सङ्गठन बनाएर मात्रै पुग्दैन, त्यसले जनतामा चेतना जगाउन सक्नुपर्दछ र जनतालाई आन्दोलित गर्न सक्नुपर्छ। यो चेतना जगाउने र आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने काममा हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यसो हुनाले तपाईँहरू त्यसमा लाग्नुहोस्। यो चेतना जगाउने कुराको निम्ति पनि क्रियाशीलता।
ती सबै कमरेडहरूले यो पार्टीमा प्रवेश गरेपछि हाम्रो पार्टीका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, हाम्रो पार्टीको लक्ष्य के हो, हामी कसरी समाजवादमा पुग्छौँ, हो यो कुराको बारेमा गहन ढङ्गले अध्ययन गर्नुहोस् है। तपाईँहरू यो पार्टीका असल असल नेता कार्यकर्तामा म आफै रूपान्तरित भएर यो पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले अगाडि बढ्नुहोस् है। यसरी अगाडि बढ्ने काममा तपाईँहरू दृढतापूर्वक लाग्नुहोस्। साथसाथै अब मैले के पाउँछु होला, मैले यो पार्टीमा आएपछि के प्राप्त गर्ने हुँ भन्ने खालको जिज्ञासा हुन सक्छ। यो पार्टीले तपाईँहरूको जे योग्यता छ, तपाईँहरूको जे क्षमता छ, तपाईँहरू जे काम गर्न सक्नुहुन्छ त्यो ढङ्गको पार्टी कमिटीहरूमा वा वर्गीय सङ्गठनमा तपाईँहरूलाई सङ्गठित गरेर कामको जिम्मा दिन्छ। त्यो कामको जिम्मा दिँदै जाने क्रममा तपाईँहरूको योग्यता र क्षमताले जति भ्याउँछ त्यति नै उन्नत स्तरमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ। अब चुनावका प्रक्रियाहरू अनेक बेलामा आउँछन्। चुनावको प्रक्रियामा पनि तपाईँले आफ्नो योग्यता प्रदर्शन गर्नुभयो, क्षमता प्रदर्शन गर्नुभयो, लोकप्रियता हासिल गर्नुभयो, जनाधार राम्रो बनाउनुभयो भने एक वा अर्को रूपका जनप्रतिनिधि पनि पार्टीले तपाईँलाई बनाउँछ।
उहाँले अल्पसंख्यक समुदाय लोपोन्मुख जातिहरूको संरक्षणमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले जनता समाजवादी पार्टीका नेता रणबहादुर रम्तेल सहितका दर्जनौं नेता कार्यकर्तालाई एकीकृत समाजवादीमा प्रवेश गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको 2-3 दिनभित्रै गठबन्धन दलबीच सीट बाँडफाँडको टुङ्गो लाग्ने बताउनुभयो। पार्टीको कार्यक्रमका लागि जनकपुर धाम आइपुग्नुभएका प्रचण्डले सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गठबन्धन दलबीच सीट बाँडफाँडको अन्तिम तयारी भइरहेको बताउनुभयो।
अब
गठबन्धनका दलका बीच सीट बाँडफाँड अध्ययन कार्यदलले अध्ययन गरिरहेको बताउनुभयो। कार्यदलले भोलिसम्म प्रतिवेदन दिने र त्यस लगत्तै कार्यदलको प्रतिवेदनका आधारमा सीट बाँडफाँडको टुङ्गो लगाउने बताउनुभयो। अघिल्लो निर्वाचनमा जुन क्षेत्रमा जुन दलले जितेको थियो त्यही दललाई दिने सैद्धान्तिक सहमति भएको उहाँले बताउनुभयो। त्यसबाहेक थप कति सीट कुन दललाई दिने भन्ने टुङ्गो लगाउनु मात्र बाँकी रहेको बताउनुभयो। हामीले छिटोभन्दा छिटो सीट बाँडफाँडको टुङ्गो लगाएर चुनावी तयारीमा जुट्ने बताउनुभयो।
संविधान त राष्ट्रपतिलाई एक पटक फिर्ता पठाउने अधिकार थियो, छ। त्यसकारण अघिल्लो पटक पनि यद्यपि दुवै सदनबाट पारित भएर गइसकेपछि सामान्यतः प्रमाणित गर्नुपर्ने थियो, तर राष्ट्रपतिले चाहँदाखेरि चाहिँ एक पटक फर्काउने व्यवस्था हो। अब अहिले दोस्रो पटक पनि प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित भयो। अब सभामुखले फेरि चिठी पठाउने तयारीमा होला पक्कै। अब पठाएपछि उहाँले गर्नुहुन्छ भन्ने लाग्छ मलाई। अब अर्को पटक पनि नगर्ने अधिकार चाहिँ संविधानले दिएको छैन। चाहिँ अब नगर्ने कल्पना संविधानले गरेकै छैन, उहाँले गर्नुपर्छ। गर्नु भएन भने मलाई लाग्छ यो केस अदालत जान्छ र अदालतको फैसला अनुसारै हुन्छ। भनेको त चुनावको तयारी नै हो। अहिलेको देशको सबै विषय अब प्रदेश र सङ्घको निर्वाचन केन्द्रित हुन पुगेको छ। गठबन्धन अब चाहिँ अहिले सिट सङ्ख्या करिब करिब टुङ्ग्याएर अब क्षेत्र र प्रदेश कुन कुन पार्टीले कुन कुन प्राप्त गर्ने भन्नेमा छलफल चलिरहेको छ। आज र भोलि कार्यदलले छलफल गरेर भोलि बेलुका उनीहरूले रिपोर्ट दिएपछि हामी पर्सिसम्म फाइनल गर्ने कुरा छ। अब।
गत 2074 को प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनभन्दा आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा मध्य प्रदेशमा आफ्नो पार्टीले बढी सीट जित्ने दावी अध्यक्ष प्रचण्डले गर्नुभयो। उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभामा दोस्रो पटक पारित भएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुने विश्वास व्यक्त गर्नुभयो। संविधानले राष्ट्रपतिलाई एकपटक विधेयक फिर्ता गर्ने अधिकार दिएको उहाँले बताउँदै दोस्रो पटक विधेयक फिर्ता गर्ने अधिकार संविधानले राष्ट्रपतिलाई नदिएको बताउनुभयो। त्यसैले दुवै सदनबाट दोस्रो पटक पारित भएको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुने र हुनेमा आफू पूर्ण विश्वस्त रहेको बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रको मध्य प्रदेशमा रहेको केन्द्रीय सदस्यको बैठक समेत सुरु भएको छ। जनकपुर धाम स्थित होटल राजदरबारमा दिउँसो 2 बजे सुरु भएको बैठकलाई अध्यक्ष दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेताहरू मातृका प्रसाद यादव, गिरिराजमणि पोखरेल लगायतका नेताहरूले सम्बोधन गर्नुभएको छ। माओवादी केन्द्र मधेस इन्चार्ज गणेश शाहले बैठक सम्पन्न भएको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आधारभूत रूपमा कसैसँग पनि गठबन्धन नहुने बताउनु भएको छ। राप्रपा बाँकेले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीले आवश्यकता अनुसार जिल्ला तहमा अन्य दलसँग तालमेल गरेर जाने नीति लिएको उल्लेख गर्दै राष्ट्रियताका सवालमा नेकपा एमाले राप्रपासँग नजिक भएको बताउनुभयो। उहाँले तालमेलबाट बढी सिट ल्याउनु भन्दा पनि जनतासँगको सम्बन्धबाट नै बढी सिट ल्याउने अपेक्षा भएको प्रश्न पार्नुभयो। चुनावी घोषणा भएपछि सबै समान ढंगले चुनाव लड्नुपर्नेमा जोड दिँदै उहाँले अहिलेको संसद विघटन गर्न माग गर्नुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो साउन निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशुपक्षी बीमाबाट 21 करोड भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। बीमा समितिका अनुसार यस अवधिमा कम्पनीहरूले 16,464वटा बीमा लेख बिक्री गरी 21 करोड 11 लाख रुपियाँ बीमा शुल्क आर्जन गरेका हुन्। कृषि तथा बाली बीमा गर्नेहरूको संख्या घटेसँगै बीमा शुल्क सङ्कलन गर्ने घटेको छ। प्रदेशगत बीमा शुल्क सङ्कलनको अवस्था हेर्दा पनि कुल बीमा शुल्क आर्जन घटेको देखिन्छ। समितिका अनुसार यस अवधिमा निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशुपक्षी बीमाबाट बागमती प्रदेशमा सबैभन्दा बढी बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीले यस अवधिमा बागमती प्रदेशमा 6,455 बीमा लेख बिक्री गरी 9 करोड 26 लाख 24 हजार रुपियाँ बीमा शुल्क आर्जन गरेका छन्। त्यस्तै सोही अवधिमा कम्पनीहरूले प्रदेश नम्बर 1बाट 2503 बीमा लेख बिक्री गरी 2 करोड 71 लाख 86 हजार रुपियाँ बीमा शुल्क आर्जन गरेका छन्। समितिका अनुसार कृषि तथा बाली बीमाबाट कम्पनीहरूले मध्य प्रदेशबाट 2 करोड रुपियाँ भन्दा बढी बीमा शुल्क आर्जन गरेका छन्। यस अवधिमा कम्पनीहरूले उक्त प्रदेशबाट 1286 बीमा लेख बिक्री गरी 2 करोड 17 लाख 79 हजार रुपियाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। समितिका अनुसार गण्डकी प्रदेशमा पनि कृषि तथा बाली बीमा बापत गरिने शुल्क घटेको छ। कम्पनीले यस अवधिमा उक्त प्रदेशबाट 1991 बीमा लेख बिक्री गरी 2 करोड 59 लाख 50 हजार रुपियाँ बीमा शुल्क आर्जन गरेको हो। त्यस्तै लुम्बिनी प्रदेशमा कम्पनीहरूले कृषि तथा बाली बीमाबाट 3 अर्ब 43 करोड 18 लाख रुपियाँ बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीले यस अवधिमा 3375 बीमा लेख जारी गरी सो बराबरको बीमा शुल्क आर्जन गरेका हुन्। त्यसैगरी कर्णाली प्रदेशमा कृषि तथा बाली बीमा गर्नेहरू घटेका छन्। बीमा गर्नेहरू घटेसँगै बीमा शुल्कमा पनि घटेको छ। कम्पनीले उक्त प्रदेशमा यस अवधिमा 488 बीमा लेख बिक्री गरेका छन्। उक्त संख्या बीमा लेख बिक्री गरी कम्पनीहरूले 37,36,000 रुपियाँ बीमा शुल्क आर्जन गरेका छन्। समितिका अनुसार कम्पनीहरूले यस अवधिमा सुदूरपश्चिम प्रदेशमा 55,17,000 रुपियाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीहरूले उक्त प्रदेशमा यस अवधिमा 54 बीमालेख बिक्री गरेको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको राजधानी लखनऊको हजरतगञ्ज क्षेत्रमा रहेको लेभाना होटलमा सोमबार आगलागी हुँदा कम्तीमा 2 जनाको ज्यान गएको छ। 10 जना घाइते भएका छन्। होटलमा धेरै मानिस फँसेका आशंका गरिएको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलमा उद्धार जारी रहेको छ। यसबीच उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले तदारुकताका साथ उद्धारमा लाग्न तथा घाइतेहरूलाई प्राथमिकताका साथ उपचार गर्न सम्बद्ध अधिकारीलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासनका अधिकारीहरू तथा वरिष्ठ प्रहरी अधिकृतहरूलाई घटनास्थलमा पुगेका तथा त्यहाँ राहत एवं उद्धारका काममा समन्वय गरिरहेको मुख्यमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। बाढीबाट प्रभावित सिन्ध प्रान्तका नागरिकमा स्वास्थ्य समस्या देख्न थालेको हो। त्यहाँ गर्भवतीहरू बढी प्रभावित भएको त्यहाँका स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढीपछि 47,000 भन्दा धेरै गर्भवती आश्रय शिविरमा बस्न बाध्य छन्। सिन्ध प्रान्तका स्वास्थ्य मन्त्री अजरा पेचुहोले बाढीपछि लाखौं मानिस विभिन्न रोगबाट ग्रसित भएको बताउनु भएको छ। यो प्रान्तमा 1,34,000 भन्दा धेरैमा झाडा पखाला र 44,000 जनामा मलेरिया देखिएको उहाँको भनाइ छ। बाढी पीडित मध्ये अहिलेसम्म 1 लाख भन्दा धेरैजना चर्मरोगबाट पीडित छन् भने 100 भन्दा बढी सर्पदंश र 500 भन्दा बढी कुकुरको टोकाइबाट पीडित भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा आएको बाढीले झन्डै 3 करोड 30 लाख मानिसलाई असर गरेको छ भने दशौं हजार विस्थापित भएका छन्। क्यानाडामा भएको छुरा प्रहारमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने एक दर्जन भन्दा बढी मानिस घाइते भएका छन्। क्यानाडाको मध्य सस्काचेवान प्रान्तमा भएको घटनामा संदिग्धहरूको प्रहरीले खोजी सुरु गरेको छ। प्रहरीले घटनामा संदिग्ध रहेका 31 वर्षीय डिमियन स्ट्यान्डसन र 30 वर्षीय म्यादस स्ट्यान्डसनको तस्बिर सार्वजनिक गरेको छ। घटना उत्तर पूर्वमा रहेको आदिवासी क्षेत्र जेम्स स्मिथ क्रिन नेसनल नजिक रहेको मेन्डल सहित 13 विभिन्न स्थानमा भएको हो। स्थानीयहरूलाई सुरक्षित स्थानमा रहन भनिएको छ। सुरक्षित स्थान नछोड्नुहोस्, अरूलाई आफ्नो निवासमा ल्याउनु अघि सावधानी अपनाउनुहोस्, रोयल क्यानाडा माउन्टेन पुलिस सस्काचेवानले ट्विट गर्नुभएको छ। जेम्स स्मिथ क्रिन नेसनल आपतकाल घोषणा गरिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आक्रमणलाई भयानक र हृदय विदारक भनेका छन्। अब खेल समाचार। मंगलबारदेखि दशरथ रङ्गशालामा सुरु हुने छैठौं संस्करणको साफ महिला च्याम्पियनसिपका लागि सबै टोलीले तयारी पूरा गरेका छन्। सोमबारको प्री म्याच कन्फरेन्समा सातवटै टिमले आफ्नो तयारी र लक्ष्यबारे कुराकानी गरेका थिए। भदौ 21 देखि असोज 3 गतेसम्म हुने च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली नेपालले भुटानसँग खेल्नेछ। यो खेल मंगलबार साँझ 5 बजेदेखि दशरथ रङ्गशालामा हुनेछ। विश्व फुटबल महासंघ फिफाले पाकिस्तानमाथि झन्डै 5 वर्ष र भारतमाथि 2 साताको निलम्बन फिर्ता लिएपछि दक्षिण एसियाको सातै टिम च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछन्। यसपटकको मुख्य विशेषता भनेको नेपालले लगातार दोस्रो पटक महिला साफ आयोजना गर्दैछ। च्याम्पियनसिप पहिलो पटक दशरथ रङ्गशालामा आयोजना हुँदैछ। सन् 2019मा भएको पाँचौं संस्करणमा विराटनगरमा खेलाइएको थियो। यसपटक नेपाललाई घरेलु मैदान र दर्शक अघि उपाधि जित्दै अन्तर्राष्ट्रिय महिला फुटबलमा उपाधि खडेरी तोड्ने अवसर छ। अघिल्लो प्रतियोगिता जस्तै यस पटक पनि भारत र नेपाल उपाधिको मुख्य दावेदारको रूपमा छन्। भारतले यसअघिका पाँचौं संस्करणको उपाधि जितेको छ। नेपाल 4 पटक उपविजेता भन्दा एक पटक सेमिफाइनलबाट बाहिरिएको थियो। पाँचौं पटक भारतसँग नै पराजित भएको थियो। त्यस्तै बङ्गलादेश एक पटक फाइनलमा पुगेको थियो। दोस्रो पटक साफ महिला च्याम्पियनसिपमा नेपालको प्रशिक्षण सम्हालेका कुमार थापाले 3 खेलाडी सहित नेपाली टोली घोषणा गरेका छन्। गोल मेसिन सावित्री भण्डारी चोटपछि पुनरावलोकन गर्दै पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछिन्। नेपाल टिममा समीक्षा घिमिरे, दीपा शाही र अमिषा कार्कीले पहिलो पटक स्थान बनाएका छन्।
खुसी पनि लागिरहेछ। अब यस उहाँहरूले मलाई ट्रस्ट गरेर मलाई क्याप्टेनसिप दिनुभएको छ र यसपटक म जस उहाँहरूको ट्रस्टलाई चाहिँ म गुमाउन दिन्न। सो हामीहरू यहाँ च्याम्पियन हुन आएको र हामी च्याम्पियन भएर नै जानेछौँ र अब सबैजना हाम्रो लागि बराबरी नै हो र हामीहरू लास्टसम्म नै हामी जस ग्राउन्डमा चाहिँ फाइट गरेर चाहिँ देखाउनेछौँ र हामीहरू चाहिँ झुक्ने चाहिँ छैनौँ। We are Gorkhali, that's why हामी चाहिँ अब फर्स्ट टाइम मैले अब एउटा क्याप्टेनसिप पाएको छु। अब सबै प्लेयरलाई क्याप्टेनसिप पाउने सबैको इच्छा नै हुन्छ, अब त्यो मैले पाएको छु र यस पटक चाहिँ अब क्याप्टेनसिपमा सबैलाई नै इच्छा हुन्छ कि क्याप्टेनसिपमा गोल्ड मेडल जित्ने, अब त्यो इच्छा मलाई पनि छ। अब मलाई पनि प्रुभ गर्ने बाटो धेरै नै छ होइन। अब भोलिको दिनमा मैले यो क्याप्टेनसिप पाउँछु पाउँदिनँ, अब भोलिको दिनमा मैले साफ च्याम्पियनसिप खेल्छु खेल्दिनँ त्यो I don't know, तर म आफ्नो बेस्ट दिनेछु र मलाई ट्रस्ट छ कि योचोटि हाम्रो टिममेट्स लगायत अब कोचहरू सबैजना हामी बिलिभ छौँ। अब अरूले हामीलाई बिलिभ गर्छ गर्दैन, तर हामी चाहिँ एकअर्कामा बिलिभ छ हाम्रो स्क्वाडमा चाहिँ भनौँ, हामी जेस जित्नेछौँ। अब
प्रिडिक्ट गर्न सक्ने कुनै पनि ठाउँ हुँदैन, त्यही भएर हामी पनि अनुमान गर्न सक्दैनौँ होइन, हामी च्याम्पियन नै हुन्छौँ भनेर। तर हामी चाहिँ बेस्ट फुटबल दिन खोज्छौँ। हामीले गरेको गल्तीहरू कम गर्न खोज्छौँ। विराटनगरमा गरेको, पोखरामा गल्ती गरेको जुन हामीले सफर भएको थियौँ त्यसलाई चाहिँ हामी कम गर्छौँ र त्यो कम गर्नु नै हाम्रो च्याम्पियन हुने आधार हो। त्योभन्दा अरू त के पनि आधारको दोस्रो होइन चान्सलाई चाहिँ म यतिकै जान दिन्न, त्यो चाहिँ म कन्फिडेन्स छु त्यो कुरामा चाहिँ होइन। कोच म एज अ मेरो टेक्निकल स्टाफहरू, एसिस्टेन्ट कोच होइन, मेरो म्यानेजमेन्ट टिम सबै त्यही कुरामा फोकस छ र हामी त्यसलाई नै 7 हप्तादेखि त्यहीमै दौडिरहेछौँ। र
नेपालले तेस्रो पटक घरेलु मैदानमा ठूलो प्रतियोगिता खेल्दैछ। सन् 2019मा मार्चमा भएको साफ च्याम्पियनसिप र 2019 डिसेम्बरमा भएको 13औं साफ फाइनल नेपाल भारतसँग पराजित हुँदै उपविजेता बनेको थियो। यसपटक भारतलाई नै हराएर पहिलो पटक च्याम्पियन बन्ने नेपालको लक्ष्य छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।